आजको राशिफल मेषदेखि मीनसम्मका राशिहरूका लागि विशेष गरी साउन महिनाको 1 गते के कस्तो रहनेछ, विशेष गरी सङ्क्रान्ति फल के कस्तो रहेको छ र त्यसै गरी आजको दिन विशेष कुन कुन ग्रहले कस्तो कस्तो परिवर्तनहरू गर्दैछन्, यी सम्पूर्ण जानकारी सहित राशिफल लिएर म हजुरहरूको माझमा उपस्थित भएको छु। आउनुहोस् पञ्चाङ्गबाट शुभारम्भ गरौँ। आज मिति 2083 साल साउन महिनाको 1 गते शुक्रबार रहेको छ। तदनुसार 2026 जुलाईको 17 तारिक रहेको छ भने आषाढ शुक्ल पक्षको विशेष गरी तृतीया तिथि 9:56 रहेको छ। नक्षत्रमा मघा नक्षत्र 22:55 रहेको छ भने करणमा गर करण रहेको छ 9:56सम्म। योगमा सिद्धि योग रहेको छ 5:52सम्म। त्यसैगरी आनन्दादि योगमा काण नाम गरेको योग रहेको छ भने चन्द्रमा आज अहोरात्र सिंह राशिमा रहनुहुनेछ। संवत्सरमा रौद्र नाम गरेको संवत्सर रहेको छ भने अयनमा अब दक्षिणायन उत्तरायणलाई परिपूर्ण भएर आजबाट दक्षिणायनको शुभारम्भ भएको छ। ऋतुमा वर्षा ऋतु र सूर्य कर्कट राशिमा रहनुभएको छ भने गुरु बृहस्पति कर्कट राशिमै रहेर अस्त हुनुभएको छ। विशेष गरी अन्य सम्पूर्ण जानकारीहरू विशेष यथावत नै रहेका छन् भन्दै आउनुहोस् अब सङ्क्रान्ति फलतर्फ हामी अगाडि बढ्नेछौँ। यस महिना के कस्तो रहेको छ भन्नेतर्फ सर्वप्रथम विशेष गरी शुक्रबार सङ्क्रान्ति परेको छ। हात्ती, घोडा, सुन, चाँदी आदि गरगहनाको मूल्य बढ्ने सम्भावना प्रबल बनाएको छ भने रसादी पदार्थ, घिउ, तेलको मूल्य सामान्य रहनेछ। त्यसैगरी खाद्यान्नको मूल्य पनि बढ्ने सम्भावना प्रबल बनाएको छ। पशुहरूलाई सङ्क्रमित रोगले सताउने समय रहेको छ भने राता पदार्थको मूल्य घट्ने सङ्केत गरेको छ। उच्च पदका व्यक्तिहरू हेरफेर हुन सक्नेछन्। त्यसैगरी प्रशासनिक क्षेत्रको सुधारका लागि नयाँ योजना बन्ने समय रहेको छ भने मनसुनी वर्षाका कारण जनधनको क्षतिको सम्भावना पनि प्रबल हुनेछ। सेयर बजारमा मन्दी आउने सम्भावना प्रबल रहेको छ भने नयाँ नयाँ उद्योगहरू सुरु गर्न पूर्वाधारहरू समेत बन्ने सम्भावना प्रबल रहनेछ। यो साउन महिनाका लागि विशेष सङ्क्रान्ति फल हजुरहरू माझ मैले प्रस्तुत गर्दै आज सङ्क्रान्ति भयो, जुन चाहिँ विशेष गरी कर्कट सङ्क्रान्ति भनेर हामीले मान्दछौँ। आजबाट सूर्यनारायण भगवान दक्षिणायनतर्फ प्रवेश गर्नुभएको छ र त्यसै गरी आजकै दिन लुतो फाल्ने भनेर पनि गाउँघरमा चाहिँ आगो बालेर त्यसै गरी साँझको समयमा चाहिँ लुतो फाल्ने, आगोको अगुल्टो चाहिँ त्यो बालेर फाल्ने प्रचलन पनि रहेको छ। यो सदा सदियौँदेखि गर्दै आएको परम्परा भएको कारणले गर्दा अत्यन्तै महत्त्वपूर्ण परम्परा हो। तर आगो बालेर फाल्ने विशेष सतर्कता सावधानी अपनाएर मात्र फाल्नुहोला, किनभने अलि सचेत हुनुपर्ने समय रहेको छ। तसर्थ पहिलाको जस्तो भनौँ न, अब एउटा डाँडाबाट अर्को डाँडामा मात्र घर हुने त्यो परम्परा हाम्रो विस्थापित भएर वल्लो घर पल्लो घर र एउटै गाउँमा पनि हजारौँ घरहरूको बस्ती बसिसकेको कारणले गर्दा आगो फाल्दा त्यसै गरी भनौँ आगो चाहिँ जुन लुतोको रूपमा हामीले फाल्ने, लुतो फाल्ने दिनको रूपमा भनेर पञ्चाङ्गमा पनि उल्लेख गरिएको छ। तसर्थ यी कुराहरू गर्दा चाहिँ अलि सावधानी अपनाउन म हजुरहरू सबैलाई विशेष सचेत गराउन चाहन्छु। र त्यसै गरी यो लुतो फाल्ने काम जुन छ त्यो काम चाहिँ एकदम महत्त्वपूर्ण रहेको छ। सबैजनाले अब हामी त पहिला धेरै महत्त्वपूर्ण होइन, लुतो फाल्नका लागि चाहिने के के टन्नै कुराहरू समावेश गरेर ती टन्नै कुराहरू लिएर आएर त्यसलाई डढाएर चटचट आगो बालेर यसरी चाहिँ फाल्ने गर्थ्यौँ। र त्यसै गरी हजुरहरूले पनि गाउँठाउँ समाजमा पुगेर विभिन्न सामग्रीहरू खोजेर चाहिँ लिएर आएर लुतो फाल्ने तयारी पनि गर्नुभएको होला बेलुकाको लागि भन्ने यो जानकारी दिँदै अब धेरै ढिला नगरिकन यो सङ्क्रान्तिको विशेष तपाईँहरू सबैलाई शुभकामना भन्दै मेष राशिको राशिफल वाचनबाट शुभारम्भ गरौँ। विशेष गरी सिंह राशिस्थ चन्द्रमा तपाईँको पञ्चम भावमा रहेकाले शिक्षा, बुद्धि, प्रेम सम्बन्ध र सन्तान पक्षमा शुभ सङ्केत देखिन्छ। विद्यार्थीहरूले मेहनत अनुसार उपलब्धि हासिल गर्नेछन् भने स्वास्थ्यमा ऊर्जा रहनेछ। प्रेम सम्बन्धमा आत्मीयता बढेर जानेछ भने वैवाहिक जीवनमा खुसी थपिनेछ। व्यवसायमा नयाँ अवसरहरू प्राप्त हुने सम्भावना प्रबल रहेको छ। सरकारी जागिरको तयारी गर्नेहरूलाई शुभ सङ्केत मिल्नेछ भने विदेश अध्ययन वा भ्रमणको योजना अघि बढाउन सक्नुहुनेछ। घर जग्गा वा सवारी सम्बन्धी काममा सफलता मिल्नेछ भने आर्थिक कारोबार र सेयर बजारमा मध्यम लाभको सम्भावना प्रबल बनाएको छ। शुभ अङ्क 9, शुभ रङमा रातो र शुभ दिशा पूर्व दिशा रहेको छ भने श्री हनुमान भगवानलाई रातो पुष्प अर्पण गरी ओम अम अङ्गारकाय नमः भन्ने मन्त्रको 108 पटक जाप गरेर दिनको शुभारम्भ गर्नु मेष राशिका लागि अति नै महत्त्वपूर्ण हुनेछ भन्दै वृष राशितर्फ प्रवेश गरौँ।
चन्द्रमा चतुर्थ भावमा रहेकाले घर परिवार, मातृसुख र सम्पत्ति सम्बन्धी कार्यमा प्रगति हुनेछ। शिक्षामा ध्यान केन्द्रित हुनेछ। स्वास्थ्य सामान्य रहनेछ। प्रेम र दाम्पत्य जीवनमा समझदारी बढ्नेछ भने व्यवसाय स्थिर र लाभ प्राप्त हुनेछ। घर, जग्गा वा सवारी खरिद गर्ने सोच पनि बलियो बन्न सक्छ। तपाईँका लागि शुभ अङ्क 6, शुभ रङमा सेतो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने माता महालक्ष्मीलाई सेतो पुष्प अर्पण गर्दै ओम सुम शुक्राय नमः भन्ने मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु अत्यन्त हितकारी हुनेछ भन्दै मिथुन राशितर्फ प्रवेश गरौँ। चन्द्रमा तृतीय भावमा रहेकाले आत्मविश्वास र पराक्रम बढ्नेछ। शिक्षा तथा प्रतियोगितामा सफलता मिल्नेछ। प्रेम सम्बन्ध सुदृढ हुनेछ। वैवाहिक जीवनमा राम्रो समझदारी रहनेछ। व्यापार बिजनेसको विस्तारको अवसर पनि मिल्नेछ। छोटो यात्रा तपाईँका लागि लाभदायी हुनेछ भने शुभ अङ्कमा 5, शुभ रङमा हरियो र शुभ दिशा उत्तर दिशा रहेको छ भने भगवान विष्णुलाई तुलसी पुष्प अर्पण गर्दै ओम बुम बुधाय नमः भन्ने मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु अत्यन्तै लाभदायी हुनेछ भन्दै कर्कट राशितर्फ प्रवेश गरौँ। चन्द्रमा द्वितीय भावमा तथा सूर्य आफ्नै राशिमा प्रवेश गरेकाले आर्थिक पक्ष बलियो बन्नेछ। पारिवारिक सहयोग तपाईँलाई प्राप्त हुनेछ भने शिक्षा र वाणीको प्रभाव बढ्नेछ। प्रेम तथा वैवाहिक जीवनमा सुखद रहनेछ। व्यवसायमा आम्दानी वृद्धि हुनेछ भने सरकारी काममा सफलता मिल्ने सम्भावना प्रबल देखाएको छ। शुभ अङ्क 2, शुभ रङमा विशेष गरी सेतो खालको र शुभ दिशा उत्तर पूर्वी दिशा तपाईँलाई शुभ रहनेछ भने भगवान शिवलाई जल अर्पण गरी ओम सोम सोमाय नमः भन्ने मन्त्रको उपासना गर्नु अत्यन्त हितकारी हुनेछ भन्दै सिंह राशितर्फ प्रवेश गरौँ। चन्द्रमा लग्न भावमा रहेकाले आत्मबल, प्रतिष्ठा र नेतृत्व क्षमता वृद्धि हुनेछ। शिक्षा, स्वास्थ्य, प्रेम र वैवाहिक जीवन र व्यवसायमा राम्रो उपलब्धि हासिल गर्न सक्नुहुनेछ। नयाँ योजना सुरु गर्न केही अनुकूल समय रहनेछ भने सामाजिक सम्मान बढ्नेछ। आर्थिक अवस्था पनि मजबुत रहने समयले सङ्केत गरेको छ। शुभ अङ्क 1, शुभ रङमा सुनौलो र शुभ दिशा पूर्व दिशा रहेको छ भने सूर्यनारायण भगवानलाई जल अर्घ्य अर्पण गर्दै आदित्य हृदय स्तोत्रको पाठ गर्नु, यो आएन भने ओम घृणी सूर्याय नमः भन्ने मन्त्रको जाप गर्नु नै लाभदायी हुनेछ भन्दै कन्या राशितर्फ प्रवेश गरौँ। चन्द्रमा द्वादश भावमा रहेकाले खर्च बढ्न सक्छ। विदेश यात्रा र वैदेशिक कार्यमा प्रगति हुनेछ। स्वास्थ्यमा विश्रामको आवश्यकता रहेको छ। प्रेम सम्बन्धमा धैर्यता अपनाउनु राम्रो हुनेछ। व्यवसायमा जोखिमपूर्ण निर्णय नगर्नु उचित हुनेछ। शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा उत्तर दिशा रहेको छ भने श्री गणेशलाई दुबो अर्पण गर्नु अत्यन्त लाभदायी हुनेछ भन्ने जानकारी दिँदै आजका लागि तपाईँले जाप गर्नुपर्ने मन्त्र ओम गं गणपतये नमः भन्ने रहेको छ। र त्यसै गरी तुला राशिमा प्रवेश गरौँ। चन्द्रमा एकादश भावमा रहेकाले आम्दानी वृद्धि हुनेछ। शिक्षा र करियरमा राम्रो अवसर तपाईँलाई प्राप्त हुनेछ भने प्रेम तथा वैवाहिक जीवन तपाईँको सुखद रहनेछ। व्यवसाय र आर्थिक कारोबारबाट लाभदायक सफलता हासिल गर्न सक्नुहुनेछ। सेयर बजारमा सोचेर लगानी गर्दा फाइदा लिन सक्नुहुनेछ भने अनावश्यक झन्झट समेत आइपर्न सक्छ। यसप्रति भने विचार पुर्याएर अगाडि बढ्नुपर्ने देखाएको छ। शुभ अङ्क 6, शुभ रङमा गुलाबी रङ शुभ रहेको छ भने शुभ दिशा पश्चिम दिशा र महालक्ष्मीको पूजा र श्री सूक्तको पाठ ओम ह्रीं सरस्वत्यै नमः भन्ने मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु तपाईँका लागि अत्यन्त लाभदायी हुनेछ भन्दै वृश्चिक राशितर्फ प्रवेश गरौँ। चन्द्रमा दशम भावमा रहेकाले कर्मक्षेत्रमा उन्नति हुनेछ। सरकारी जागिर तथा पदोन्नतिको सम्भावना पनि बलियो बनेर आएको छ। शिक्षामा सफलता मिल्नेछ भने व्यवसायमा नयाँ सम्झौता हुन सक्छ। सामाजिक प्रतिष्ठा बढ्नेछ। शुभ अङ्क 9, शुभ रङमा गाढा रातो र शुभ दिशा उत्तर दिशा रहेको छ भने भगवान कार्तिकेय र हनुमानजीको पूजा गरेर दिनको शुभारम्भ गर्नु अत्यन्तै लाभदायी हुनेछ र विशेष गरी सम्पूर्ण दोष बाधा निवारणका लागि भने भगवान शिवजीको दर्शन गर्नु नै उत्तम हुनेछ भन्दै धनुराशितर्फ प्रवेश गरौँ। चन्द्रमा नवम भावमा रहेकाले भाग्यले साथ तपाईँलाई दिनेछ। उच्च शिक्षा, धार्मिक कार्य र विदेश यात्रामा सफलता मिल्ने योग रहेको छ। प्रेम तथा वैवाहिक जीवनमा विश्वास बढ्नेछ। व्यवसायमा नयाँ अवसरहरू प्राप्त हुनेछन् भने शुभ अङ्क 3, शुभ रङमा पहेँलो र शुभ दिशा पूर्व दिशा रहेको छ। भगवान विष्णुलाई पहेँलो पुष्प अर्पण गरी ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्रको जाप गर्नु तपाईँका लागि अत्यन्तै सफलतादायक बन्नेछ भन्दै मकर राशितर्फ प्रवेश गरौँ। चन्द्रमा अष्टम भावमा रहेकाले स्वास्थ्य र आर्थिक पक्षमा सावधानी हुनुपर्ने देखाएको छ। अध्ययनमा एकाग्रताको आवश्यकता हुनेछ। प्रेम र वैवाहिक जीवनमा संयमता राख्नु उचित रहनेछ। व्यवसायमा ठुलो लगानी नगर्नु र सरसापट लेनदेनका कारोबारमा समेत सचेत भएर अगाडि बढ्नु। त्यसैगरी सवारी साधन आदि चलाइरहनु भएको छ, ड्राइभ गरिरहनु भएको छ भने पनि अत्यन्तै सजगता अपनाएर सवारी साधन आदि चलाउँदा राम्रो हुनेछ भन्ने कुराको सङ्केत देखाएको छ। अलि दुर्घटना चोटपटकको योगहरू रहेकाले यसप्रति बच्नुहोला। शुभ अङ्क 8, शुभ रङमा निलो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने शनिदेवलाई तिलको तेल अर्पण गर्नु राम्रो हुनेछ। मन्त्र जप्दा ओम शं शनैश्चराय नमः भन्ने मन्त्रको जाप अत्यन्त लाभदायी हुनेछ भन्दै कुम्भ राशितर्फ प्रवेश गरौँ। चन्द्रमा सप्तम भावमा रहेकाले वैवाहिक जीवन र साझेदारीका कार्यमा सफलता मिल्नेछ। प्रेम सम्बन्ध बलियो बन्नेछ। व्यापारमा साझेदारीबाट लाभ हुनेछ। आर्थिक अवस्था सुधार हुँदै जाने योग रहेको छ भने पारिवारिक सहयोग तपाईलाई प्राप्त हुनेछ। शुभ अङ्क 8, शुभ रङमा आसमानी कलर भनेको आकाशे कलर शुभ रहेको छ। शुभ दिशा पश्चिम र उपायमा भगवान शिवलाई जल अर्पण गर्नु, जल अभिषेक गर्नु नै उत्तम हुनेछ भन्दै मीन राशितर्फ प्रवेश गरौँ। चन्द्रमा षष्ठम भावमा रहेकाले प्रतिस्पर्धामा सफलता मिल्ने समय रहेको छ। स्वास्थ्यमा सुधार आउनेछ। शिक्षा क्षेत्रमा मेहनतले राम्रो प्रतिफल तपाईलाई दिनेछ भने व्यवसायका पुराना समस्याहरू समाधान भएर अगाडि बढ्नेछन्। आर्थिक कारोबार सन्तुलित रहनेछ भने शुभ अङ्क 3, शुभ रङमा पहेँलो र शुभ दिशा उत्तर पूर्वी दिशा रहेको छ भने आजका लागि भगवान श्रीकृष्णलाई तुलसी मञ्जरी अर्पण गर्दै ओम नमो भगवते वासुदेवाय नमः भन्ने मन्त्रको जाप गरेर अगाडि बढ्नु अत्यन्त लाभदायी हुनेछ भन्दै अब आजको विशेष सन्देशतर्फ हामी अगाडि बढ्नेछौँ। सूर्य कर्कट राशिमा प्रवेश गरेकाले परिवार, गृहस्थी जीवन र मातृसुख र भावनात्मक सम्बन्धलाई विशेष महत्त्व दिनुपर्ने समय सुरु भएको छ। सिंह राशिस्थ चन्द्रमाले आत्मविश्वास र नेतृत्व क्षमता बढाउने भएकाले सकारात्मक सोचका साथ सुरु गरिएका कार्यमा तपाईलाई सफलता मिल्ने सम्भावना प्रबल बनेको छ। बृहस्पति अस्त रहेकाले ठुला आर्थिक निर्णय, नयाँ लगानी, कानुनी विषयमा भने हतार नगरिकन विवेकपूर्ण भएर अगाडि बढ्नु उपयुक्त रहनेछ। आजबाट विशेष गरी भनौँ कर्कट सङ्क्रान्तिको शुभारम्भ भएको छ भने लगभग सूर्यले पनि स्थान परिवर्तन गर्दै अब उत्तरायणलाई छोडेर दक्षिणायनतर्फ प्रवेश गर्नुभएको यो अत्यन्तै शुभ समयको रूपमा यसलाई लिएको छ भन्दै अब आजको विशेष बार बेलातर्फ हामी प्रवेश गर्नेछौँ। आउनुहोस्, पञ्चाङ्ग अनुसारको बार बेला हजुरहरूको माझमा प्रस्तुत गरौँ। विशेष गरी 1 गते शुक्रबारको लागि कुन समय शुभ रहनेछ, कुन समय अशुभ रहनेछ भन्ने सन्दर्भमा विशेष गरी बिहान 5:19 देखि 7:02 चर समय र 7:02 देखि 8:44 लाभ समय र 8:44 देखि गएर 10:36 अमृत समय, 10:26 देखि 10:26 देखि 12:09 काल समय, 36 होइन त्यो अगाडिकोलाई सच्याउनु होला, 8:44 देखि 10:26 अमृत समय, त्यसपछि 10:26 देखि 12:09 चाहिँ काल समय रहनेछ भने 13:51 देखि 15:34 रोग समय, 15:34 देखि गएर 17:16 उद्वेग समय र 17:16 देखि 18:58 चर समय रहनेछ भने अब जाउँ विशेष गरी रात्रिको बार बेलातर्फ। रातिको समयमा 18:58 देखि 20:16 रोग समय, 20:16 देखि 21:34 काल समय र 21:34 देखि 22:51 लाभ समय, 22:51 देखि 12:09 उद्वेग अर्थात् अशुभ समय र 12:09 देखि 1:27 शुभ समय, 1:27 देखि 2:44 अमृत समय र त्यसै गरी 2:44 देखि 4:02 चर समय र 4:02 देखि 5:20 रोग समय रहेको छ भन्ने कुराको जानकारी हजुरहरू माझ राख्दै विशेष गरी यो कर्कट सङ्क्रान्ति अत्यन्त महत्त्वपूर्ण सङ्क्रान्तिको विशेष राशिफल हजुरहरूलाई मैले वाचन गरेर श्रवण गराइसकेको छु। मेषदेखि मीनसम्मका राशिफलहरूले जे जस्तो कुराहरू वर्णन गरे तापनि यहाँको जीवन यहाँले सोचेभन्दा धेरै प्रगतिशील र उन्नति प्रगतिले युक्त होस् भन्ने शुभ आशय व्यक्त गर्दै आजको यस राशिफल सत्रबाट बिदा हुने समय आइसकेको छ। यहाँको पनि चिना कुण्डली विश्लेषण गर्नु छ, देश विदेश टाढा हुनुहुन्छ भने कहाँ कसरी कसलाई देखाउने भन्ने यस्तो जिज्ञासाहरू छन् भने हामीले स्क्रिनमा देखाइएको नम्बरमा हजुरले वाट्सएप म्यासेज गर्न सक्नुहुन्छ। त्यसबाट जोडिएर हजुरले पेमेन्ट गरेर विश्वको जुनसुकै देशबाट पनि हामीसँग जोडिएर आफ्नो चिना कुण्डली देखाउन सक्नुहुनेछ। हजुरको हरेक प्रश्नको उत्तर हामी सम्भवतः शास्त्रसम्मत, विधिसम्मत, प्रक्रियासम्मत भएर दिने प्रयास गर्नेछौँ भन्दै आजको यस कार्यक्रमबाट बिदा हुन्छु। हस्त नमस्कार, नारायण, राधे राधे।